चिनको आग्रहमा ताइवानका राष्ट्रपतिको ल्याटिन अमेरिका यात्रा रद्द, ताइवानले भने जनायो यस्तो प्रतिक्रिया। शान्तिका लागि इजरायलले ठोस कदम नचालेमा सेप्टेम्बरदेखि प्यालेस्टाइनलाई छुट्टै देशको मान्यता दिने बेलायती प्रधानमन्त्री केयर स्टारमरको घोषणा, इजरायलले भने जनायो कडा विरोध। प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तान जाँदै। कम्बोडियाले युद्धविरामको उल्लङ्घन गरेको थाइल्यान्डको आरोप। सोधपुछका क्रममा अटेरी गरेको भन्दै दक्षिण कोरियाका पूर्व राष्ट्रपति विरुद्ध नयाँ पक्राउ पुर्जी जारी। रुसमा गयो विश्वको सबैभन्दा ठूलो भूकम्प, जापान र अमेरिकामा सुनामीको चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको चर्चासँगै सक्रिय बन्दै नेपाल भारत संयन्त्र। नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुराको बारेमा के कस्तो बहस र छलफल हुँदैछ त, यसबारेको जानकारी। संसद र सांसदहरू अन्तर्राष्ट्रिय सहकार्यलाई सुदृढ पार्ने साधन पनि भएको सभामुख घिमिरेले जेनेभाबाट बताए। रुसलाई घेर्न भारतमाथि 25% कर लगाउने ट्रम्पको घोषणा। र तिब्बतमा पुनः सुप्रा ग्लासियर लेक विस्फोटको आशंका, लेहेन्देको बाढीले के के गर्यो त क्षति, यसबारेको जानकारी लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। ताइवानका राष्ट्रपति लाई चिङ तेको ल्याटिन अमेरिका जानका लागि संयुक्त राज्य अमेरिका हुँदै जाने योजना रद्द भएको छ। तर ताइवानले प्राकृतिक प्रकोप, अमेरिकासँगको कर वार्ता लगायत आन्तरिक मुद्दाहरूका कारण राष्ट्रपति लाईको विदेश यात्राको कुनै योजना नरहेको दावी गरेको छ। ताइवानका राष्ट्रपति पराग्वे, ग्वाटेमाला र बेलिजको भ्रमणमा जाने तयारीमा रहेका थिए। ताइवानी राष्ट्रपतिको न्युयोर्कमा रोकिने प्रस्तावलाई अमेरिकाले स्वीकृति नदिएको बताइएको छ। त्यसपछि ताइवानले राष्ट्रपतिको यात्रा रद्द गरेको छ। ताइवानको यो निर्णयले चीनलाई ठूलो कूटनीतिक जित प्राप्त भएको विज्ञहरूले बताएका छन्। ताइपेमा रहेको राष्ट्रपति कार्यालयका प्रवक्ता करेन कुओले राष्ट्रपति लाईको तत्काल कुनै यात्रा योजना नरहेको बताएका छन्। दक्षिणी ताइवानमा हालै आएको आँधीको प्रकोपबाट उब्रने प्रयास, अमेरिका ताइवान पारस्परिक कर र क्षेत्रीय घटनाक्रमलाई ध्यानमा राख्दै निकट भविष्यमा राष्ट्रपतिको विदेश यात्राको कुनै योजना नरहेको उनले बताएका छन्। चीनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अमेरिका हुँदै जान अनुमति नदिन आग्रह गरेको थियो। ट्रम्प चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट्ने तयारीमा रहेका छन्। यतिबेला अमेरिका र चीनबीच व्यापार वार्ता चलिरहेको छ। व्हाइट हाउसले यो विषयमा कुनै टिप्पणी नरहेको जनाएको छ। विदेश मन्त्रालयका प्रवक्ता ट्यामी ब्रुसले यो काल्पनिक विषय भएको बताए, किनभने ताइवानले लाईको यात्राको कुनै योजना घोषणा गरेको छैन। ब्रुसले धेरै प्रश्न र अनुमानहरू भइरहेको तर यो काल्पनिक कुरा भएको बताइन्। ताइवान सन् 1949मा गृहयुद्धका क्रममा चीनबाट अलग भएको थियो। चीनले आफ्नो दक्षिण पूर्वी तटमा रहेको यो टापुलाई सम्प्रभु क्षेत्र मान्छ। आवश्यक परे बलपूर्वक कब्जा गर्न खोजेको छ। ताइवानका राष्ट्रपति लाई चिङ तेले गत नोभेम्बरमा आफ्नो पहिलो विदेश यात्राका क्रममा हवाई र गुआममा रोकिएर अमेरिकी राजनेताहरूको स्वागत गरेका थिए। यसअघिका ताइवानी राष्ट्रपति र अमेरिकी प्रशासनहरूका यस्ता यात्राहरू सामान्य रहेका थिए। स्रोतहरूले चीनले लाईलाई अपवाद मान्ने गरेको बताएका छन्, किनभने उनी ताइवानको स्वतन्त्रताको मागमा बढी आक्रामक भएको चीनको बुझाइरहेको छ। अमेरिकन इन्टरप्राइज इन्स्टिच्युटका वरिष्ठ फेलो ज्याक कुपरले अमेरिकी प्रशासनले बेजिङसँगको वार्तामा ताइवानलाई प्रयोग गर्न अनुमति नदिएको बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि 25% कर लगाउने घोषणा गरेका छन्। ट्रुथ सोशलमा पोस्ट गरिएको एक विज्ञप्तिमा ट्रम्पले अगस्त 1 देखि अमेरिकाले भारतबाट आउने सामानहरूमा 25% कर लगाउने बताएका हुन्। ट्रम्पले यसअघि धेरै देशहरूमा कर लगाउने घोषणा गरेका थिए, तर वार्ताको लागि अनुमति दिन त्यसलाई स्थगित गरेका थिए। साथै व्यापार सम्झौतामा वार्ताको लागि अन्तिम मिति अगस्त 1 तारिख तय गरिएको थियो। भारत र अमेरिकाबीच व्यापार सम्झौताको बारेमा वार्ता भइरहेको थियो, तर यसको घोषणा अहिलेसम्म भएको थिएन। यसैबीच समयसीमाभन्दा 2 दिन अगाडि अमेरिकी राष्ट्रपतिले भारतमाथि कर लगाउने घोषणा गरेका हुन्। ट्रम्पले भारत र अमेरिका मित्र भएको बताएका छन्, तर पछिल्ला केही वर्षदेखि दुई देशबीच धेरै कम व्यापार भइरहेको जिकिर गरे। भारतले धेरै उच्च शुल्क लगाएको र यो विश्वमै सबैभन्दा उच्च भएको उनको भनाइरहेको छ। ट्रुथ सोशलमा ट्रम्पले लेखेका छन्, भारतमा कुनै पनि देशको तुलनामा सबैभन्दा कडा र अन्यायपूर्ण व्यापार प्रतिबन्धहरू रहेका छन्। साथै यसले आफ्नो धेरै सैन्य उपकरणहरू रुसबाट किन्छ। सबैजना रुसले युक्रेनमा हत्या रोकोस् भन्ने चाहन्छन्, तर भारत चीनसँगै रुसबाट ऊर्जाको सबैभन्दा ठूलो खरिदकर्ता हो।
ट्रम्पले थप लेखेका छन्, यी सबै कुराहरू राम्रो छैनन्। भारतले यी सबैको लागि जरिमाना सहित 25% ट्यारिफ तिर्नुपर्नेछ, जुन अगस्त 1 देखि सुरु हुनेछ। अमेरिकी पारस्परिक करको समयसीमाभन्दा 2 दिन अगाडि मङ्गलबार राष्ट्रपति ट्रम्पले भारतले उच्च करको सामना गर्न सक्ने सङ्केत गरेका थिए। ट्रम्पले यसअघि भारतसँगको व्यापार सम्झौता अझै पूरा नभएको बताएका थिए। एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दा ट्रम्पले भारतसँगको व्यापार सम्झौताको बारेमा दिएका सङ्केतहरूले भारतको शुल्क घटाउने प्रयास अहिलेसम्म सफल नभएको सङ्केत गरेको देखिन्थ्यो। यसअघि ट्रम्पले अमेरिकासँग छुट्टा छुट्टै व्यापार सम्झौता नगर्ने देशहरूको 15 देश 20% सम्मको भन्सार शुल्क भोग्नुपर्ने बताएका थिए। इजरायलले गाजामा भयावह स्थितिको अन्त्य गर्न र दीर्घकालीन दिगो शान्तिका लागि ठोस कदम नचालेमा सेप्टेम्बरदेखि बेलायतले प्यालेस्टाइनलाई देशको मान्यता दिने भएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले प्यालेस्टाइनलाई देशको मान्यता दिने घोषणा गरेको एक हप्ता नपुग्दै मङ्गलबार बेलायती प्रधानमन्त्री केयर स्टारमरले इजरायलले गाजामा दीर्घकालीन शान्तिका लागि ठोस कदम नचालेमा सेप्टेम्बरदेखि स्वतन्त्र प्यालेस्टाइनी राज्यलाई मान्यता दिने घोषणा गरेका हुन्। इजरायलले हमाससँग युद्धविराम सम्झौतामा सहमत हुने, संयुक्त राष्ट्रसङ्घलाई गाजामा मानवीय सहायतामा निर्बाध रूपमा पुर्याउन दिने र वेस्ट ब्याङ्कलाई कब्जा नगर्ने बाचा गरेमा भने बेलायतले त्यस्तो मान्यता दिने छैन। इजरायली विदेश मन्त्रालयले स्टारमरको यो घोषणाको आलोचना गर्दै यसलाई हमासका लागि इनाम भनेको छ। फ्रान्सेली कदम र आन्तरिक राजनीतिक दबावपछि यस समयमा ब्रिटिस सरकारको स्थितिमा आएको परिवर्तन हमासका लागि इनाम हो र यसले गाजामा युद्धविराम हासिल गर्ने र बन्धकहरूको रिहाईका लागि प्रयासहरूलाई हानि पुर्याउँछ, मन्त्रालयले एक विज्ञप्ति निकाल्दै भनेको छ। संयुक्त राष्ट्रसङ्घमा सदस्य रहेका 193 देशमध्ये 140 भन्दा बढी देशले प्यालेस्टाइनलाई देशको मान्यता दिएका छन्। फ्रान्स र साउदी अरबको प्रयासमा दर्जनौं विदेश मन्त्रीहरू इजरायली प्यालेस्टाइनी द्वन्द्वको दुई राज्य समाधानको कार्यान्वयनका लागि अहिले न्युयोर्क सहरमा भेला भइरहेका छन्। यस्तो बेलामा बेलायतको घोषणा आएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको चर्चा सुरु भएसँगै दुई देशबीच रहेका संयन्त्र सक्रिय हुन थालेका छन्। भारत भ्रमणको चर्चा सुरु हुने बित्तिकै 9 वर्षदेखि बस्न नसकेको गृह सचिव स्तरीय संयन्त्रको बैठक गत साता भारतको राजधानी दिल्लीमा बसेको थियो। सन् 2016 यता यसको बैठक बस्न सकेको थिएन। बैठकले विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेको बताइएको छ। त्यस्तै साउन 12 र 13 गते नेपाल भारत सीमा कार्यदलको बैठक बस्यो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक नेपाल भ्रमणमा आएका बेला सन् 2014मा गठन गरिएको उक्त कार्यदलको बैठक 6 वर्षपछि यसअघि सन् 2019मा पहिलो पटक यसको बैठक बसेको थियो र यसपछि बसेको हो, जबकि हरेक दुई दुई वर्षमा यस्तो बैठक बस्नुपर्ने थियो। प्रधानमन्त्री भारत भ्रमणमा जानुअघि सर्वेक्षण अधिकारीहरू सहितको अर्को बैठक अगस्तमा नेपालमा बस्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। ओलीको भ्रमणअघि बसेका केही महत्त्वपूर्ण दुईवटा बैठकलाई कूटनीतिक क्षेत्रमा चासोपूर्वक हेरिएको छ। यी दुईटै बैठकमा सीमा क्षेत्र र सीमा सुरक्षाको विषयमा छलफल भएको बताइएको थियो, जुन दुई देशको सबैभन्दा चासोको विषय हो। नेपालले लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई समेटेर नयाँ म्याप जारी गरेको थियो। यसप्रति भारतले निको मानेको छैन। यही विषय दुई देशबीच अझै विवादको रूपमा रहँदै आएको छ। भारतमा बसेको सीमा कार्यदलको बैठकले नेपालले जारी गरेको चुच्चे नक्साको विषयमा भने कुनै छलफल गरेन। बैठकपछि नेपालका परराष्ट्र मन्त्रालय र भारतका विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिबाट उक्त कुरा प्रष्ट हुन्छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने सीमामा देखिएको विवाद समाधानका लागि यो कार्यदल गठन भएको होइन। यसले सीमा स्तम्भहरूको निर्माण, पुनर्स्थापना तथा मर्मत, 10 गजाको सरसफाई लगायत कार्यदेश मात्र पाएको छ। त्यसैले त्यहाँ सीमा विवादका विषय खास गरी लिम्पियाधुरा, कालापानी र लिपुलेकको विषयमा कुरा हुने सम्भावना नै रहँदैन। बैठकपछि भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिको तेस्रो नम्बर बुँदामा भनिएको छ, दुवै पक्षले संयुक्त रूपमा नेपाल भारत सीमा क्षेत्रका स्तम्भहरूको निरीक्षण, मर्मत र मर्मत सम्भारका लागि अद्यावधिक मेडालिटीहरू अपनाउने र यस सम्बन्धी कामलाई तीव्रता दिने सहमत भयो। यो कुरा नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। रुसको पूर्वी क्षेत्रमा पर्ने कमचटका प्रायद्वीप नजिक 8.8 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएको छ।
यसले सो क्षेत्रमा कैयन भागमा ठूलो सामुद्रिक छाल अर्थात् सुनामी आएको छ। बीबीसीका अनुसार यो भूकम्पको असर जापान र अमेरिकासम्म फैलिएको छ। जापानको फुकुसिमा दाइची र फुकुसिमा दाइनी नामका आणविक प्लान्टहरू सुरक्षाको दृष्टिले बन्द गरिएका छन्। सन् 2011मा जापानमा 9 रेक्टर स्केलको भूकम्प गएपछि फुकुसिमा क्षेत्रमा ठूलो आणविक दुर्घटना भएको थियो। त्यसैले गर्दा अहिले सतर्कता अपनाइएको हो। उता अमेरिकाले पनि अलास्का र हवाई क्षेत्रमा सुनामीको चेतावनी जारी गरेको छ। गुआम र माइक्रोनेसियाका टापुलाई सुनामी बाजको सूचीमा राखिएको छ। हवाई राज्यका गभर्नर जोस ग्रिनले जनतालाई शान्त रहन र उचाइ भएको स्थानतर्फ जान अनुरोध गरेका छन्। यसैगरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि सुनामी चेतावनीप्रति सतर्क रहन सबैलाई आग्रह गरेका छन्। उता चीन, फिलिपिन्स, इन्डोनेसिया, गुआम, पेरु र इक्वाडोर नजिकको गालापागोस टापुहरूमा पनि विभिन्न स्तरका सुनामी चेतावनी दिएको छ। अमेरिकी अधिकारीहरूका अनुसार हवाईमा अहिलेसम्म सुनामीको असर देखिएको छैन, तर केही मानिसहरू पहिले नै सुरक्षित स्थानतर्फ जान थालेका छन्। भूकम्प विज्ञका अनुसार यदि हवाईमा सुनामी आइहाल्यो भने पनि त्यसको असर सीमित हुनेछ र ठूलो विनाश हुने छैन। जापानको होक्काइडो प्रान्तमा 40 सेमी उचाइको पहिलो सुनामी लहर मापन गरिएको छ। यो क्षेत्र रुसको पूर्वी सिमानामा पर्दछ। सुनामीको असरको कारण जापानको फुकुसिमा दाइची न्युक्लियर प्लान्ट बन्द गरिएको छ। यी प्लान्टहरूमा रेडियोधर्मी फोहोर न्युक्लियर डेब्रिज रहेको हुँदा गम्भीर विकिरणको खतरा हुने विज्ञ बताउँछन्। जापानको तटीय सहरहरूमा जनतालाई उचाइतर्फ जान र समुद्र तटबाट टाढा रहन सुझाव दिएको छ। स्थानीय प्रशासनले तटीय क्षेत्र खाली गर्न निर्देशन दिएको छ। उता 8.8 रेक्टर स्केलको भूकम्पले रुसको सुदूरपूर्वी भागमा केही मानिसहरूलाई घाइते बनाएको छ भने धेरै भवनहरूमा क्षति पुर्याएको छ। सेभेरो कुरिलस्क क्षेत्रमा सुनामी लहरले बाढी आएको छ। पेत्रोपावलोस्क क्षेत्रमा केही भवनहरूमा पनि क्षति भएको समाचार सार्वजनिक भएका छन्। सामुद्रिक आँधी अर्थात् सुनामीको एक प्रमुख कारण भूकम्प पनि हो। अन्य कारणमा समुद्रको जमिन धसिनु, ज्वालामुखी विस्फोट, ठूलो विस्फोट वा उल्का खस्नु रहेका छन्। भूकम्पले समुद्रको सतह हल्लाउँदा पानीमाथि उठेर सुनामी लहर बन्छ। यी लहरहरू 30 मिटरसम्म अग्ला हुन सक्दछन् र तटमा ठोक्किँदा अगाडि पर्ने रुख, जङ्गल, भवन सबै नष्ट गर्न सक्दछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा युद्ध अन्त्य गर्ने गरी काम गर्न रुसलाई 10 दिनको समयसीमा घोषणा गरेका छन्। उनले समयसीमा पालना गर्न असफल भएमा नयाँ प्रतिबन्धहरू लगाइने चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्कटल्यान्डबाट संयुक्त राज्य अमेरिका फर्कने क्रममा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले मङ्गलबारदेखि 10 दिनभन्दा कम समयमा युद्धविराम हुनुपर्ने बताएका छन्। अमेरिकाले अवरोधलाई कम गर्न र विश्वव्यापी ऊर्जा बजारमा सम्भावित असरलाई सम्बोधन गर्न घरेलु तेल उत्पादन बढाउने ट्रम्पले बताएका छन्। रुसले सन् 2022 फेब्रुअरीमा युक्रेन विरुद्ध सैन्य कारबाही सुरु गरेको थियो। युक्रेनले द्वन्द्व अन्त्य गर्ने शर्तका रूपमा पश्चिमी सैन्य गठबन्धनमा सामेल हुने योजना त्याग्ने मागलाई आफ्नो सार्वभौमिकताको स्पष्ट उल्लङ्घन भनी अस्वीकार गरेको छ। सभामुख देवराज घिमिरेले संसद र सांसदहरू मतदाताको जनप्रतिनिधि मात्र नभएर अन्तर्राष्ट्रिय सहकार्यलाई सुदृढ पार्ने साधन पनि भएको बताएका छन्। अन्तर्व्यवस्थापिका सङ्घ आइपियु र संयुक्त राष्ट्रसङ्घ युएनले जेनेभामा आयोजना गरेको संसदका सभामुखहरूको छैठौँ विश्व सम्मेलनलाई आज सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। संसदीय प्रक्रियाका माध्यमबाट सरोकारवाला पक्षहरूको दृष्टिकोणलाई समेत निर्णय प्रक्रियामा समेटेर अझ गतिशील विश्व निर्माणमा सहयोग पुर्याउन सम्भव रहेको धारणा उनले राखेका छन्। सभामुख घिमिरेका प्रेस विज्ञ शेखर अधिकारीका अनुसार सभामुख घिमिरेले सो सम्मेलनमा सांसदहरूको एउटा महत्त्वपूर्ण कार्य अन्तर्राष्ट्रिय सहमति तथा सम्झौतालाई घरेलु नीतिमा रूपान्तरण गर्नुपर्नेमा जोड दिएका छन्। सभामुख घिमिरेले भनेका छन्, आजको विश्व विभिन्न मूल्य, प्राथमिकता र स्वार्थबाट निर्देशित हुँदा साझा समझदारी बनाउनु निकै कठिन छ। युएन तथा अन्य अन्तर सरकारी संस्थाले सङ्गठित समूहहरूको अवाञ्छित प्रभावलाई व्यवस्था गर्दै बहुपक्षीय संस्थाको वैधतालाई बलियो बनाउनु पर्दछ। बुधबार लेहेन्दे खोलामा भीषण लेदो सहितको बाढी आएको छ। बिहान 2:14 केरुङ नाकामा भेल बाढी आएको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले जानकारी दिएका छन्। भेल बाढीको सूचना आउने बित्तिकै केरुङतर्फको खोलामा बहाव बढेको हो कि भन्ने आशंका गरिएको उनले बताए।
तर लेहेन्देमै बाढी आएको यकिन भइसकेको उनले बताए। उनका अनुसार केही दिन अघि तिब्बततर्फ ठूलो पानी पर्ने सम्भावना देखिएको भन्दै त्यहाँका अधिकारीहरूले नेपालतर्फ सतर्कताका लागि सूचना पठाएका थिए। तर मंगलबार र बुधबार बिहान रसुवा आसपास ठूलो वर्षा भएको छैन, त्यसैले हिमताल विस्फोटकै आशंका गरेको उनले बताएका छन्। गत असार 24 गते लेहेन्देमै भीषण भेल बाढी आएर केरुङको मितिरी पुल बगाउनुको साथै 21 जना बेपत्ता भएका थिए। 11 जनाको शव फेला परेको थियो, बाँकीको अवस्था अज्ञात रहेको छ। त्यति बेला केरुङबाट करिब 36 किलोमिटर माथि रहेको लेहेन्देको माथिल्लो जलाधार क्षेत्रमा रहेको हिम नदीको माथिल्लो सतहको विकास भएको सुप्राग्लासियर लेक विस्फोट भएको प्रारम्भिक आंकलन गरिएको थियो। अहिले पनि सोही प्रकृतिको घटना भएको हुन सक्ने प्रज्ञ अर्जुन पौडेलले जानकारी दिए। लेहेन्देको माथिल्लो जलाधारमा अरू पनि त्यस्ता सुप्राग्लासियर लेक बनेको हुन सक्ने उनीहरूले बताएका थिए र सतर्क रहन भनेका थिए। हामीले पनि त्यही आशंका गरेका छौँ, यद्यपि यो पुष्टि भइ नसकेको उनले बताएका छन्। उनका अनुसार बाढीको सूचना आउने बित्तिकै सुरक्षा निकाय परिचालन गरेकाले मानवीय क्षति भने नभएको बताएका छन्। तर स्याप्रुबेसीदेखि केरुङ जोड्ने करिब 16 किलोमिटर बाटो ठाउँ ठाउँमा क्षति पुगेको छ। असार 24 गते करिब 1400 मिटर क्षेत्र नदीले कटान गरेको थियो। त्यति बेला 12 ठाउँमा क्षति पुर्याएको थियो। यसपटक बाढीपछि खोलिएको ट्र्याकमा क्षति पुर्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तान जाने भएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकलाई सम्बोधन गर्दै ओलीले आफ्नो भ्रमणबारे जानकारी गराएका हुन्। हिमालमाथि प्रतिकूल असर भइरहेको छ, यसलाई बचाउन चुनौती रहेको छ। सगरमाथा संवाद गर्यौं, विश्वको ध्यान खिच्यौं। अस्ति भर्खर पनि म स्पेन गएँ। यिनै विषयमा साझा विषयमा कसरी सँगै लड्ने भनेर धारणा राख्यौं। फेरि तुर्कमेनिस्तान जाँदैछु सायद यही 18 गते। उनले प्राकृतिक रूपमा भएको क्षतिलाई कसरी कम गर्दै लैजाने भन्नेबारे विश्वका विभिन्न मञ्चमा सरकारले आफ्नो कुरा स्पष्ट राखेको ओलीको भनाइरहेको छ। त्यस्तै ओलीले विकासशील राष्ट्र भइसकेपछि दिगो विकास गन्तव्य पूरा गर्न लाग्नुपर्ने चुनौती रहेको सुनाए। हामी विकासशील राष्ट्र भयौँ भनेर चुप लागेर बस्ने होइन, त्यसपछि हामीले दिगो विकास गन्तव्य 2030 भित्र पूरा गर्ने कठोर चुनौती छ, उनले भने। दुनियाँको धेरै देशभन्दा नेपाल अगाडि रहेको छ। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलले सुनवाईका लागि पटक पटक उपस्थित हुन नमानेपछि अभियोजकले सोधपुछका लागि बुधबार नयाँ पक्राउ पुर्जी जारी गर्न अनुरोध गरेको छ। गत डिसेम्बर 3 मा युनले दक्षिण कोरियामा नागरिक शासनको अन्त्य गर्ने र सैनिक शासन लागू गर्ने प्रयास गरेका थिए। मार्शल कानुन जारी गरेको घोषणा गर्दै उनले संसदलाई सेना लगाएर नियन्त्रण गर्ने प्रयास गरेका थिए। हप्तौसम्म गिरफ्तारीको विरोध गरेपछि जनवरीमा हिरासतमा लिएका उनी दक्षिण कोरियाली इतिहासमा पक्राउ पर्ने पहिलो बहालवाला राष्ट्रपति बनेका थिए। उनले मुद्दासँग सम्बन्धित प्रमाण नष्ट गर्न सक्ने भन्दै राष्ट्रपति पदबाट निलम्बन गरिएको थियो। उनलाई मार्चमा विद्रोहको मुद्दा चलिरहेको समय प्रक्रियागत आधारमा रिहा गरिएको थियो, तर जुलाईको सुरुमा फेरि हिरासतमा लिई सोधपुछ गरिएको थियो। संसदीय चुनावमा धाँधली भएको आरोपको अनुसन्धान गरिरहेका अभियोजकले युनलाई सोधपुछका लागि पटक पटक बोलाए पनि उनले उपस्थित हुन अस्वीकार गरेका थिए। विशेष अभियोजकको कार्यालयले पूर्व राष्ट्रपति युनलाई बिहान 10 बजे उपस्थित हुन दोस्रो आदेश जारी गरेको थियो। अभियोजक ओह जियोङ हीले बुधबार पत्रकारसँग भने, उनले उपस्थित हुन दोस्रो पटकको आदेश पनि उल्लङ्घन गरी अदालतमा उपस्थित हुन अस्वीकार गरेका थिए। उनले कुनै स्पष्टीकरण पनि दिएनन्। फलस्वरूप विशेष अदालतले उनी विरुद्ध औपचारिक रूपमा बुधबार दिउँसो सोधपुछका लागि हिरासतमा लिन पक्राउ पुर्जी जारी गरेको हो। युनलाई यसअघि नै हिरासतमा राखिएको भए पनि पक्राउ पुर्जी जारी भएपछि अभियोजकलाई उनलाई जबरजस्ती सोधपुछ गर्न अनुमति दिनेछ। युन र उनकी पत्नी पूर्व प्रथम महिला किम किन हीका लागि पनि कानुनी समस्या बढ्दै गएको छ। अभियोजकले युनिफिकेसन चर्चका एक वरिष्ठ अधिकारी जियोङ सियोङ बाएले हिराको हार र महँगो ह्यान्डब्याग प्राप्त गरी किमलाई दिएको आरोपको पनि अनुसन्धान गरिरहेका छन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।